ओ
लौ न नि, लौ न। ए कमला दिदी, आउनुहोस् न।
ओ ल हेर्नुहोस् त यहाँनिर।
हाम्रो बुढोलाई कसले खुकुरीले हानेर मारिदिएछ। बर्बादै भयो। कोठामा सुतेको ठाउँमा आएर मारेछ। ए गाउँले हो, आऊ न। रामलाई कसले मार्यो? गुहार गुहार, लौ न नि गाउँले हो, आऊ न।
होइन, के भन्छ नि, रामलाई के भयो? कसले के गर्यो?
मलाई थाहा भएन दिदी, राम पल्लो कोठामा सुत्नु भएको थियो, कसले हानेर मारिदिएछ। बाहिर रगतै रगत छ, छिटो आउनुहोस् न।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर हैन। दर्शकवृन्दहरू आज चाहिँ म बुहारी भाग 208 को चाहिँ अन्तिमको भाग, अन्तिमको क्लिपलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो बुहारी भाग 208 को चाहिँ हैन, योभन्दा अगाडिको क्लिपहरू त हजुरहरूले हिजोको दिनमै हेरिहाल्नु भयो हैन, त्यो एकदमै धेरै मन पराउनु भएको छ हजुरहरूले हैन। अनि यो क्लिपलाई चाहिँ एकदमै धेरै, यो क्लिपलाई पनि हजुरहरूले एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने म आशाको साथ आएको छु दर्शकवृन्दहरू हैन। यो पनि एकदमै रमाइलो छ यो सिरियल हैन। अन्तिमको भाग झन्, अन्तिमको टुक्का झन् एकदमै रमाइलो रहेको छ दर्शकवृन्दहरू हैन। अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नलाई। यो ओरिजिनल भाग चाहिँ हरेक हप्ताको सोमबार ओएसआर युट्युब च्यानलमा आउने गर्दछ हैन। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस् हैन, यो भागलाई अनि यो क्लिपलाई पनि हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। एकदमै रमाइलो छ है त दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नुहोला है त, अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू हैन। हुन्छ, सुरु गरौँ है त आजको नयाँ रियाक्सन भिडियो। 1 2 3 go start. हो ओ ल के हुने हो त दर्शकवृन्दहरू हैन। यहाँनिर चाहिँ अब ल हेर्नुहोस् त, अब राम सरलाई चाहिँ अब खुकुरीले हान्नको लागि चाहिँ अब मुना म्याम चाहिँ हैन अब जाँदै हुनुहुन्छ, हेर्नुहोस् त। ओ हो बिहानीको समय हैन दर्शकवृन्दहरू। ओ ओ
लौ न नि, लौ न। ए कमला दिदी, आउनुहोस् न।
ओ ल हेर्नुहोस् त यहाँनिर।
हाम्रो बुढोलाई कसले खुकुरीले हानेर मारिदिएछ। बर्बादै भयो। कोठामा सुतेको ठाउँमा आएर मारेछ। ए गाउँले हो, आऊ न।
निनी, रामलाई के भयो? कसले के गर्यो?
मलाई थाहा भएन दिदी, राम पल्लो कोठामा सुत्नु भएको थियो, कसले आएर मारिदिएछ। बाहिर रगतै रगत छ, छिटो आउनुहोस् न। लौ न नि, बर्बादै भयो। हाम्रो बुढालाई कसले के गर्यो नि भगवान।
ओ सबै गाउँलेहरू आउनुभएको छ होइन दर्शकवृन्दहरू। दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब सबै गाउँलेहरू सबै होइन छरछिमेकीहरू गाउँलेहरू चाहिँ सबैजना यहाँनिर अब आउँदै हुनुहुन्छ घरमा होइन। अब यहाँनिर रामेलाई चाहिँ राम सरलाई चाहिँ कसले मार्यो होइन, आउनुहोस् कि आउनुहोस् भनेर चाहिँ अब मुना म्यामले भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ सबैजना आइसक्नु भएको छ होइन। अब त्यहाँनिर चाहिँ अब घरको परिवारमा अब त्यहाँनिर कमला म्याम अनि बुवा अनि बहिनी सुशीलाहरू अनि दुईवटा दिदीहरू चाहिँ एकदमै होइन अब एकदमै उ भएर चाहिँ होइन अब कमला म्याम चाहिँ झन् एकदमै रुएर चाहिँ अब टुक्रुक्क बसेर रुइरहनु भएको छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर चाहिँ अब के अब मुना के अब यहाँनिर चाहिँ राम सरलाई चाहिँ अब राम सर चाहिँ मर्नै भएको हो त होइन, के मुना म्यामले अब मारिदिनै भएको हो त? अब के अब मुना म्याम पनि होइन अब कसले मार्दैछ आउनु कि आउनु भनेर अब एकदमै ऊ अब एकदमै होइन अब ऊ बन्न खोजेको छ होइन। अब एकदम अरू कसैले मार्यो भनेर चाहिँ अब लगाइरहनु भएको छ, भनिरहनु भएको छ। के हो यो, के हो त अब होइन? के राम सरलाई के साँच्चीकै अब मार्नु भएको हो त या होइन होइन? अब के हो त होइन? दर्शकवृन्दहरू हेर्दै गर्नुहोस् है त। अनि हजुरहरूले चाहिँ अनि कमेन्टमा चाहिँ कमेन्ट गर्दै गर्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त। अब यहाँनिर अरू के के हुन्छन् है त दर्शकवृन्दहरू।
राम भाइले के भयो? कसले के गर्यो? राम भाइ कता छन् त? खोइ त।
बर्बाद भयो दाइ, बर्बाद भयो। रामलाई कसैले सुतेको ठाउँमा आएर मारिदिएछ। अब के गर्ने होला? ए मेरो बुढो, मलाई छोडेर किन जानुभयो?
भित्र गएर हेर्नुभयो त? अनि खोइ सबैजना भित्र गएर हेरौँ न।
ल हेर, ढोकाभरि रगतै रगत छ। बिचरा हाम्रो रामलाई कसले यस्तो गर्यो होला त?
पक्कै पनि हत्यारा यतै नजिकै हुनुपर्छ, त्यसलाई खोजौँ।
भित्र गएर हेर्ने आँट समेत पुगेन। बाहिरै यत्रो रगत छ, कसरी गएर हेर्नु? जान रमेश, भित्र गएर हेर, कतै रामेको सास अल्झिया छ कि।
अहिले भित्र जानुहुन्न काका, अप्ठ्यारो पर्न सक्छ। यस्तो घटनामा सबैभन्दा पहिला पुलिसलाई खबर गर्नुपर्छ।
हो, सही कुरो भन्नुभयो होइन रमेश सरले।
पुलिस आएपछि मात्र भित्र जाउँला। बरु तत्काल पुलिसलाई खबर गर्नुपर्छ, अपराधी भागेर टाढा जान नपाओस्।
ओ राम सरको आगमन है।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ राम सर चाहिँ आइसक्नु भएको छ यहाँनिर होइन। अब के हो यो त अब होइन, यो त अब यो फेक पो रहेछ क्यारे होइन। अब पुरा अब यो चाहिँ पक्कै राम सरको चाहिँ अब यो राम सरले बनाउनु भएको यो चाहिँ एकदम होइन। अब राम सर चाहिँ कहाँको एक नम्बरको चलाख हुनुहुन्छ क्या राम सर चाहिँ होइन। अब पुरा सबै कुराहरू चाहिँ पहिल्यै थाहा हुन्छ राम सरलाई चाहिँ होइन। त्यही भएर राम सरले चाहिँ अब पहिले यस्तो बनाएर राख्नु भएको थियो होला ओछ्यानमा होइन। अब त्यही भएर चाहिँ अब राम सर चाहिँ एकदम आगमन भइसक्नु भएको छ राम सर होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो, अब चाहिँ एकदमै रमाइलो हुनेवाला छ है त दर्शकवृन्दहरू। अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। साथै यो चाहिँ ओरिजिनल एपिसोड चाहिँ होइन हरेक हप्ताको सोमबार चाहिँ OSL YouTube च्यानलमा आउने गर्दछ होइन। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। हजुरहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ कि होइन, एकदमै म हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। धन्यवाद बाहेक अरूमा केही पनि दिन सक्दिनँ दर्शकवृन्दहरू होइन। अझै हजुरहरूले चाहिँ मलाई एकदमै अझै योभन्दा नि अझै धेरै माया गरिदिइरहनुहुन्छ होइन, अझै माया गरिदिइरहनुहुन्छ भन्ने म अझै आशा गर्दछु दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो अनि एकदमै राम्रो रहेको छ है त यो सिरियलहरू।
बुढो, तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँलाई केही भएको छैन?
रामलाई मार्छु भन्ने सोचेकी थिइस्। रामलाई मार्न त्यति सजिलो कहाँ छ र मुना?
यस्तो योजना भएको छ रामबेना, आज राति नै तपाईँलाई मार्ने रे।
ठिक छ, जे गर्न पर्छ म गरौँला, तिमी अहिले जाऊ।
हो दर्शकवृन्दहरू होइन, यहाँ चाहिँ राम सरले चाहिँ अब त्यहाँनिर होइन अब राम सरको सालहरूले चाहिँ भन्नुभएको रहेछ। अनि त्यही भएर चाहिँ अब राम सरले चाहिँ पुरा होइन अब पुरा यहाँ चाहिँ बन्दोबस्त मिलाएर राख्नु भएको रहेछ क्या यो तरिकाले होइन। हजुरहरूले त हेरिरहनु भएको छ होइन। अनि अब त्यही भएर चाहिँ अब यस्तो भएको रहेछ होइन दर्शकवृन्दहरू। अब एकदमै रमाइलो छ यो सिरियलहरू, यो सिरियल अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ नि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नु होला दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला है त दर्शकवृन्दहरू।
राम भाइ, यहाँ के भइरहेको छ? कसरी यस्तो भयो? अनि तिमी कसरी जिउँदो भयो? अनि यो रगत चाहिँ के हो नि?
मलाई केही भएको छैन दाइ, यो रगत हिजो बेलुका बिरालोले मुसो मारेको थियो, त्यसैको रगत होला, यहाँ केही पनि भएको छैन।
यो मुना पागल भएछ, यस्तो हावा कुरा नि गर्ने हो, मान्छेको सातो लिदी पागल आइमै। सबैजना मिलेर यसलाई भुत्ल्याउनु पर्ने।
मुनालाई गाली नगर्नुहोस् काका, मुनाले मलाई धेरै माया गर्ने भएर रामलाई केही हुन्छ कि भन्ने मुनाको मनमा डर थियो। हो, त्यही भएर यो रगत देख्न साथ मुना आत्तिएकी हुनुपर्छ। आफूले माया गरेको मान्छे गुमाउनु पर्यो भने गाह्रो हुन्छ नि त। कि कसो मुना? मुनाको माया मेरो साथमा हुन्जेल मलाई कसैले छुन सक्दैन, ढुक्क हो। ल तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा जानुहोस्, यहाँ केही पनि भएको छैन, मुसा मात्र मरेको। जानुहोस् जानुहोस्, जाँदा हुन्छ।
हो हो
यो रामे कसरी बाँच्यो? यसले सबै कुरा थाहा पाए जस्तो छ। बर्बाद हुने भयो।
क्रमशः दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 208 को चाहिँ अन्तिमको क्लिपको टुक्का चाहिँ हजुरहरूले हेरिहाल्नु भयो होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। यो चाहिँ एकदमै रमाइलो थियो होइन। अब यो चाहिँ सिरियलमा भएको नाटक अनि यो कथाहरू चाहिँ एकदमै मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। मैले चाहिँ भाग 1 देखिको चाहिँ यहाँसम्म 208 सम्म चाहिँ नछुट्टै हेर्ने गरेको छु। नछुट्टै हेरिसकेर मात्रै मैले चाहिँ रियाक्सन गरेर ल्याउने गर्दछु दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ होइन। यो सिरियल ओरिजिनल सिरियल, यो ओरिजिनल भाग चाहिँ हरेक हप्ताको सोमबार OSL YouTube च्यानलमा आउने गर्दछ होइन। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। हजुरहरूले त्यहाँबाट हेरिसक्नुभयो, हेरिसकेर हजुरहरूले मेरोमा हेर्नुभएको होला होइन। अनि मेरोमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ओरिजिनल एपिसोड चाहिँ त्यहाँ आउने गर्दछ होइन दर्शकवृन्दहरू। यो चाहिँ एकदमै रमाइलो छ कि एकदमै रमाइलो लाग्यो होइन। हजुरहरूले मलाई पनि यसै गरी होइन साथ अनि सपोर्ट दिँदै गर्नुहोला, साथ अनि सपोर्ट अनि माया गरिदिँदै रहनुहोला दर्शकवृन्दहरू होइन। यतिन्जेल चाहिँ मलाई एकदमै माया गरिरहनु भएको छ, अझ योभन्दा पनि धेरै माया अनि साथ अनि सपोर्ट हजुरहरूले दिँदै गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि हजुरहरूले एक लाइक अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला होइन। म त्यो कमेन्ट सबै पढ्नेछु दर्शकवृन्दहरू होइन। हजुरहरूले एकदमै धेरै माया अनि एकदमै धेरै माया गरेर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, भिडियोलाई मन पराइदिनुहुन्छ होइन दर्शकवृन्दहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। यो भाग चाहिँ एकदमै हजुरहरूले हेरिहाल्नुभयो छोटो क्लिप होइन। अब यहाँनिर चाहिँ अब राम उहाँनिर मुना म्यामले चाहिँ पुरा राम सरलाई मार्नको लागि चाहिँ खुकुरीले हान्नु भएको थियो होइन। तर त्यो चाहिँ अब राम सरलाई चाहिँ पहिल्यै थाहा भइसकेर होइन, राम सरको सालालाई चाहिँ साला आएर अब राम सरलाई पहिल्यै सुनाइसक्नु भएको थियो होइन। सुनाइसक्नु भएपछि चाहिँ अनि राम सर चाहिँ एकदमै चलाख भएर चाहिँ अब राम सर जस्तै एउटा पुत्लाहरू राखेर त्यहाँनिर पुरा होइन रगतको फोकोहरू राखेर यताउता कलरहरू भरेर पुरा ओछ्यानमा राखिदिनु भएको छ होइन। त्यही भएर मुना म्यामले त्यहीँ हानिदिनु भयो होइन। त्यसपछि त पुरा गाउँलेहरू मुना म्यामले बोलाउनु भयो, यताउता गर्नुभयो होइन।
त्यसपछि राम सर पछाडिबाट आउनुभएको हजुरहरूले देखिहाल्नुभयो होइन। यो सिन चाहिँ मलाई एकदमै धेरै रमाइलो अनि राम्रो लागेको थियो होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ नि हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, आजको लागि चाहिँ यति नै होइन। अब अर्को 209 भागमा चाहिँ हामी फेरि पनि भेट्ने नै छौँ होइन दर्शकवृन्दहरू होइन। त्यतिन्जेलको लागि चाहिँ ओके, बाई।